म तिलगङ्गा आँखा अस्पताल जाँदैछु। टाइम अलिकति ढिलो भएछ हिँड्नलाई। अनि गाइज अनि म चाहिँ अलि अगाडि हिँड्दैछु, मेरो पछाडि पछाडि छोरा आउँदैछ। त्यो साथी पनि चाहिन्छ अरे होइन, कस्तो होला। 3 महिना फलोअपमा बोलाएको, मलाई फोन नगरेर गएको, किन फोन नगरेर आएको, अगाडितिर फोन गर्नुपर्छ भनेर फेरि आजको समय दिएछ भने आज फेरि जाँदैछौँ गाइज। अनि बाटोमा यसरी हिँड्दैछु, कागज हातमा कागज छ। अनि भरे फर्किने बेलामा आँखामा दबाई हालिदियो भने आउनु गाह्रो होला। अनि अहिले चाहिँ म हिँड्दैछु गाइज तिलगङ्गा। अनि मेरो छोरालाई आउँदै गर, म बिस्तारै बिस्तारै हिँड्छु भनेको आएको छैन अझै है गाइज। अनि गाइज अहिले चाहिँ म ठ्याक्कै यो वारीपट्टि छु। अनि यहाँ चाहिँ बागमतीको किनारमा मेरो छोरा कहाँ आइपुग्यो भनेर पर्खेर बसेको छु। मैले छोरालाई कहीँ पनि देखेको छैन गाइज, आइपुग्यो खै थाहै देखिएन। अनि यो चाहिँ म ठ्याक्कै यो बागमतीको किनारमा ढल विकास समितिको छ। अब यो बाटो चाहिँ हिँड्न नसक्ने आँट आयो गाइज, यो उकालो छ है। अनि हिँड्न अलिकति बाटो जान्छु गाइज। गाइज अहिले चाहिँ हतार परेको हुनाले एकदम स्यास्याएर फेफ्या गरेर दौडिँदैछ है बाउ छोरा। अनि मेरो कान्छो छोरो, हिजो बाउ छोरा दुःख पायौँ तिलगङ्गा गएर फर्केको। अनि आज चाहिँ 2 बजी बोलाएको थियो, अनि हामीले समय बिर्सेछौँ गाइज। अनि अहिले हतार सम्झेर दौडिन लागेको। अनि अलिक सर्टकट बाटो जाउँ भनेर उकालो चढेको, झनै मुटु तोडियो नि हौ हत्तरी। गाइस कति गाह्रो, आँखा देख्दैन, अलिअलि मधुरो मधुरो देख्छु। अनि अब चाहिँ बाउ छोरा दौडिँदैछौँ, पुग्न पुग्नै लाग्यो। अनि अहिलेको लागि ढिलो भयो भने 3:30 बजी त हिँड्यो ल। अनि म त्यहाँ कसैले मद्दत गरेर इन्डिया गएर आउँछु। अहिले यताउता जाने बेलामा चाहियो नि त थोडा हो।
त्यहाँ मान्छे त हालिदिइहाल्छ नि त।
अनि त्यो यति नम्बर कोठा उति नम्बर कोठा भन्यो भने त चिन्दैन नि त होइन। आँखा म दबाई हालेपछि त्यही भएर साथी चाहिँदो रहेछ। त्यहाँदेखि मलाई साथी छैन भने जानुहोस् भनेर पठाइदिएको थियो, त्यस कारणले आज चाहिँ साथी बोकेर हिँडेको गाइस।
पानी
तल गएर किन यो महँगो पर्छ।
पर्दैन त्यही उता।